संवादको लागि आज हामीसँग चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
अहिले पछिल्लो समय चलचित्रमा देखाउने दृश्य जस्तै हामीले एउटा दृश्यको विषयमा केही प्रश्न गर्न लागिरहेका छौँ। चलचित्रमा जसरी एउटा आमाले एउटा छोराले गरेको सम्बन्ध व्यवहार सहितको कथा समाजमा घटेका घटनालाई देखाइन्छ, त्यस्तै चितवनमा घटेछ, जहाँ दीक्षा लम्साललाई आफैले जन्म दिएको बच्चाले अथवा छोराले विवाह गरेर अर्को पुरुषसँग, सानो बुवासँग पठाएको भिडियोले, फोटोले सबैको मन छोएको छ। यो भिडियो हेर्दै गर्दाखेरि, फोटो हेर्दै गर्दाखेरि तपाईँको मनमा के उब्जियो?
त्यसै त बच्चा एकदम बुद्धिमानी रहेछ, किनभने होइन अब बाउ आफ्नो बाउ आमाको डिभोर्स भइसक्यो हो भने होइन, बाउले पनि त अर्को बिहे त गर्यो होला कि मलाई थाहा छैन के हो, उसको आफ्नै बाउले पनि त अर्को केटी ल्यायो होला। अनि आमाले पनि यत्रो लामो जिन्दगी होइन एउटा जीवनसाथी चाहिन्छ भन्ने सोचेर उसले आमालाई अर्को केटासँग बिहा गर्यो होला। मलाई त ठिक लाग्यो त्यसो, किनभने 11 वर्षको मान्छेको यत्रो बुद्धि लिएर म अलिकति चकित पनि परेँ यो सुनेर फेरि, किनभने 11 वर्ष भनेको त होइन बच्चै हो नि त। अनि बच्चाले होइन यत्रो बुद्धिमानीपूर्वक काम गरेको देख्दा मलाई चाहिँ खुसी लाग्यो, किनभने यदि आफ्नो बाउ हुँदा हुँदै होइन उसले त्यसरी अर्कोसँग बिहा गर्दा भए त्यो चाहिँ गलत भयो होइन, आफ्नै बाउलाई भिलेन खेला जस्तो भयो। तर यदि बाउ आमा छुटिसकेको छ, डिभोर्स गरिसकेको छ भने होइन ठिकै छ त, आमाले पनि बिहा गर्यो ठिकै भयो त।
तर हाम्रो नेपाली समाजले एकल महिलालाई हेर्ने दृष्टिकोण त त्यस्तो छैन नि त। विवाह गरेर जानु हुँदैन, बुढाले श्रीमानले छोडिसकेपछि त्यही घर गरेर बस्नुपर्छ भन्ने पुरानो मानसिकताको समाज।
पहिला पहिला हो त्यो, अहिले त्यस्तो छ जस्तो लाग्दैन मलाई। पहिलो कुरो पहिला जस्तो अहिले होइन त्यही एउटै घरमा घर रहेर खानुपर्छ भन्ने सोच नै छैन पहिलो। आजकल डिभोर्सको केसमा पनि धेरै देखिरहन्छु म। त्यो सबको कारण चाहिँ मोबाइल हो है। फेरि मोबाइलको कारणले मैले धेरैचोटि तिमीहरूलाई इन्टरभ्यूमा भनिदिइसकेको छु, किन अहिले एकदम सजिलो इजी एक्सेस भयो होइन। आजकलको जमानामा एउटा केटा एउटै केटी भनेर बस्ने जमानै छैन, र केटी पनि एउटै केटा भनेर बस्ने जमानै छैन। जसले त्यो सोध्छ त्यो जतिको मूर्ख यो समाजमा कोही पनि छैन भन्छु म। जसको अहिले बिहे भयो होइन, त्यो आमा पनि त महान रहेछ नि त होइन। 1 वर्षको छोरो च्यापेर गएको मान्छे होइन, 11 वर्ष हुन्छ भनेपछि 10 वर्षसम्म होइन एकल महिला भएर छोरोको लालन पालन गर्यो होइन, शिक्षा दीक्षामा हेरविचार गर्यो भनेपछि होइन आमा पनि महानै रहेछ त्यसो।
हजुर।
र त्यही महान आमाको छोरो
महान आमा त एक वर्ष होइन, मान्छेले कतिले त एउटा श्रीमान र बच्चा हुँदा हुँदै छोडेर पनि कति नारीहरू हिँडेका छन् भने उहाँले त एउटा एकल नारी भएर यत्रो वर्ष सङ्घर्ष गरेर दसौँ वर्ष बिताउनु बच्चाको लागि भने त सानो सङ्घर्ष थिएन नि त एकल महिला।
हो नि, हो नि, हो नि। मैले आमा छोरोलाई महान देखिँदैछु, जस्तो आमा छोरो पनि त्यस्तै निस्क्यो।
यहाँ त
आमाले छोरोलाई हेरविचार गर्नलाई आफ्नो 10 वर्ष यतिकै बिताइ र छोरोले पनि आफू अलिकति बुद्धि भएपछि होइन आमाको बेहोर दिएर उसले पनि आफ्नो बुद्धिमानिता देखायो। आमा महान आमाको महान छोरो भन्छु म त्यसो।
तर कतिपय अहिले हाम्रो समाजमा घटिरहेको घटनाहरू हेर्दा कुरा त काट्छ नि, उहाँले त के भन्छ नि, धेरैजनाले कमेन्ट के पनि गर्नुभएको देख्यो भने सामाजिक सञ्जालमा चाहिँ यत्रो ठुलो भइसकेको थियो छोरा, छोराको मुख हेरेर एउटा बसेको भए नि हुन्छ नि, बिहे गर्नु नै किन जरुरी थियो र भएर भन्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
कुरा काट्दैन, भन्नेले अनेकौँ भन्छ यहाँ होइन, जे गर्दा पनि होइन जसो गर्दा पनि खुट्टा तान्ने कुरा काट्ने हाम्रो देशको चलन नै हो। अन्त पनि त्यस्तै हो, संसारभर त्यही देख्छु म। अब त्यो उसले त्यो बच्चा यत्रो छोरोलाई नहेरे भन्ने हो भने एक्लैले त 10 वर्ष 11 वर्षसम्म बनाएकै हो होइन, थिएन नि त।
सानो सङ्घर्ष थिएन नि त, त्यो पनि एकल नारी समाजमा त्यतिकै कति गाली आयो त्यत्रो लालन पालन
अनि त्यही नारीले मात्रै किन एक्लै बस्नु पर्यो? मलाई जहाँसम्म लाग्छ त्यो बच्चाको बाउले बिहा हुनुपर्छ अहिले,
सायद गरिसक्नु भएको होला।
थाहा त छैन मलाई होइन, जहाँसम्म लाग्छ बिहा गरिसक्यो क्या। अनि केटाले अर्को बिहा गर्नुहुन्छ भने केटीले गर्नु चाहिँ किन हुँदैन होइन? कुरा काट्नेले काटिरहोस्, उहाँहरू जो हुनुहुन्छ आफ्नो जिन्दगी राम्रो बनाउने हो, आफ्नो जिन्दगी रमाइलो बनाउने हो। अरूले कुरा काट्ने काटिरहन्छन्, खुट्टा तान्ने तानिरहन्छन्, बाल नजरै हिँड्नुहोस् भन्छु म चाहिँ।
अहिले जस्तो श्रीमान बित्यो भने अथवा
त्यो अहिले बिहा गर्ने नयाँ केटा पनि मलाई ठिक लाग्यो, उसले पनि चाहेको भए होइन बिहे नगरेको अविवाहित केटीहरू पनि पाउनु सक्थ्यो, तर उसलाई उसको पनि त साँच्चै प्रेम रहेछ। 11 वर्षको छोरो समेत भित्र आयो भनेपछि होइन त्यो केटाले पनि त केटीलाई माया गरेको रहेछ नि त। यो तिनजना एकदम मिलेको एकदम राम्रो भएको छ। उहाँहरू तिनजनालाई भन्न चाहन्छु, कुरा काट्नेले काटिरहोस्, कमेन्ट भन्ने हेर्ने नै होइन, कमेन्टमा त जे नि भन्छन् के।
तपाईँलाई अन्तिम प्रश्न होइन, एउटा अहिले पुनर्विवाह गर्ने क्रम त धेरैजनाको जारी छ होइन, हुँदाखेरि जस्तो केटाले पनि गरिरहेको हुन्छ, केटीले पनि पुनर्विवाह भइरहेको हुन्छ। पुनर्विवाह गर्ने क्रममा चाहिँ अब केटाले चाहिँ एउटा नयाँ श्रीमती भित्र आउँदाखेरि धेरैजनाको त पहिलोपट्टिको बच्चाहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ अब आत्महत्या गर्नेसम्म पनि बनाएको अब अस्ति भर्खर घटना पनि धेरै घटनाहरू पनि देखियो होइन। अनि अपहेलना गर्ने त्यो बच्चाहरूलाई अब मर्नसम्म बाध्य बनाउने हुन्छ भने एउटा महिलालाई चाहिँ एउटा पुरुषले बच्चासहित लाँदाखेरि चाहिँ त्यो अवस्था चाहिँ अब आएको चाहिँ अहिलेसम्म खासै सुनेको पनि छैन, देखेको पनि छैन। फरक चाहिँ यसमा के छ?
यस्तो घटनाहरू समाजमा घटिरहेकै हुन्छन् होइन, त्यही त डर छ त, मैले भनेको कुरो नि त्यही हो होइन। यो परिवारमा चाहिँ होइन त्यो श्रीमान श्रीमतीले नै त्यो 11 वर्षीय छोरोलाई चाहिँ त्यसरी हेला गर्न हुँदैन भन्छु म चाहिँ। त्यो सिचुएसन यो परिवारमा नआओस्, भगवान्ले पनि नल्याओस् भन्न चाहन्छु म चाहिँ।
तर पुरुषले चाहिँ गरेको खासै देखिएन, तर नारीहरूले देखिनुको कारण चाहिँ के हो?
त्यही भएर बुढापाकाहरूले सौतेनी आमा भन्छन् नि त।
तर सौतेनी बाउ भएर त खै त्यस्तो म अहिलेसम्म घटनाहरूमा धेरै ठाउँमा पुनर्विवाह त भएको छ, तर मर्नै बाध्यसम्म त बनाएकै छैन नि त।
त्यसको पनि कारण छ नि त। पहिला सौतेनी आमा मात्रै किन फेमस भयो भने होइन, प्रायः जसो केटाले दुईवटा बिहा गर्थ्यो नि त। पहिला पहिलाको समाजमा कुनै विवाहित महिला अथवा विधवा नै भयो भने पनि होइन अर्को बिहे गर्नु हुँदैन, त्यही घरमा बसिरहनुपर्छ भन्ने हुन्थ्यो नि त। अनि केटीहरूले दोहोऱ्याएर बिहा गरेको, तेह्राएर बिहा गरेको अलिक कम भेटिन्थ्यो होइन।
होइन, दोहोऱ्याएरै विवाह पुनर्विवाह नभए तापनि कन्या केटी नै लग्यो भने पहिलोपट्टिको बच्चाहरूलाई त एकदमै एउटा सौतेनी व्यवहार गरेको।
अनि मैले त्यही नै बुझेको थिएँ। मैले के भने सौतेनी आमा किनभने केटाहरूले दुईवटा स्वास्नी ल्याइदिन्थ्यो क्या, दुईवटा स्वास्नी ल्यायो कि सौतेनी आमा भयो। तर केटीहरूले चाहिँ होइन एउटा लोग्ने हुँदा हुँदै अर्को लोग्ने बिहा गर्ने चलन छैन नि त पहिलेदेखि, त्यो भएर अनि नाम नआएको हुनसक्छ भन्नु खोजेको क्या।
चलन
किन सौतेनी आमा त पहिलेदेखि फेमस भयो, प्रायः जसो मान्छेहरूले दुईवटा तिनवटा चारवटा बिहा गरिदिन्थ्यो केटाहरूले, अनि सौतेनी आमाहरू धेरै देखियो समाजमा। अनि सौतेनी बाउ चाहिँ अलिकति कम देखियो नि त। जस्तो अहिलेको केसमा
कम देखे तापनि एउटा सौतेनी आमाले त विवाह गरेर गएपछि अर्कोपट्टिको बच्चालाई त अब एउटा मर्न बाध्यसम्म पनि बनाएको छ नि। तर केटा मान्छेहरूले चाहिँ अलिक अब अर्काको श्रीमती बच्चासहित लगे तापनि आफ्नो पहिलोपट्टिको बच्चा भए तापनि उनीहरूले त्यो अवस्था चाहिँ सिर्जना गर्दैन क्या। फरक चाहिँ कसरी भयो?
मैले बुझेँ तिमीले केटाहरूलाई तारिफ गरिरहेको छौ होइन,
तारिफ होइन सर, किन अहिलेसम्म घटनामा खासै त्यस्तो देखेको छैन नि त समाजमा।
हो त्यही त केटाहरूको तारिफै हो त। केटा हो यो चिज म पनि बुझ्दिनँ क्या। अनि एउटा के
आखिर मान्छे नै हो, मन एउटै हो भनिन्छ, तर फरक किन भयो यसमा?
जस्तै हाम्रो समाजमा के हुन्छ भने सासु बुहारी नन्द भाउजू झगडा पऱ्यो भन्छ नि त, सासु बुहारी मिलेन भन्छ नि त। सासु बुहारी भने दुवैजना केटी हो कि होइन, महिला हो नि त। नन्द भाउजू भने केटी नै हो नि त होइन। अनि केटीको दुश्मन केटी नै हुन्छ भन्छ नि त मान्छेहरूले, एउटा त्यो पनि छ। अनि यो बच्चाहरूको मामलामा पनि होइन, अनि सौतेली व्यवहार अलिक बढी केटीहरूले नै गरेर देख्छु म पनि। त्यही भएर उहाँहरूले मैले भन्न नचाहे मात्रै हो, तर अलिकति खै केटाहरूको अलिकति मन ठुलो हुने भएर हो कि, तर खै यो केटीहरू पनि छन् फेरि होइन, सौतेली बच्चा छोराछोरीले नै अति माया गर्ने पनि मैले देखाएको छु फेरि।
सायद उदाहरणको लागि कसैलाई भन्न सक्नुहुन्छ?
सर नाम किन लिँदैन, मेरै छरछिमेकमा पनि थिए पहिला होइन,
तर कमै मात्रामा एउटा हुन्छ नि त होइन, अब अपवादमा भनौँ थोरै महिलाहरू मात्रै एउटा सौतेनी आमा भए पनि आफ्नो आमाको एउटा खालीपन चाहिँ मेटिदिने गरेको हुन्छ नि त।
मेरो पनि सौतेनी आमाहरू धेरै थियो कि,
कतिजना हो तपाईँको बुवाको
मेरो थुप्रै थियो। मेरो बुवाको धेरै श्रीमती बिहा अनि सबलाई थाहा छ होइन, बिहा गरेको बिहाइते ल्याइते होइन, बाजा बजाएर बिहा गरेर नै 42वटा, 41औँ हाम्रो मम्मी हो, म र सोभित दाईको मम्मी।
विवाह गरेको कि यसो राखेको मात्रै? बिहाइते नै 42वटा,
अनि होइन, तर जति पनि मेरो सौतेनी आमाहरू चिन्थ्यो नि, उहाँहरूले हामीलाई कहिले पनि हेला गरेर मलाई चाहिँ थाहा छैन, सबले माया गर्ने, सबै त म कहाँ चिन्थेँ र होइन, जतिलाई चिन्थेँ उहाँहरूले हामीलाई कहिले पनि हेला गरेको थिएन, माया नै गरेको थियो।
42जना नै मम्मीहरू हुनुहुन्थ्यो कि कस्तो? हजुर, माया गर्नुहुन्थ्यो। सौतेनी विवाह कहिले देख्नु भएन।
सौतेनी आमा भन्दैमा सबै त्यस्तै हुन्छ भन्ने पनि छैन। सौतेनी आमाले सौतेनी व्यवहार गर्नको लागि होइन,
कसरी सम्भव भयो 42?
त्यो पहिलाको इन्टरभ्यू हेऱ्यो भने थाहा हुन्छ, त्यो गर्नलाई फेरि अर्को 4 घन्टा चाहिन्छ यहाँ। यो बारेमा त ऊ के अरे पहिलाको नयाँ पत्रिका भन्नेले एउटा सिङ्गे पत्रिका मेरो बाबुको बारेमा ल्याएको छ, उहाँको डकुमेन्ट्री नि बनाएको छ होइन। अनि त्यो अलिकति मेरो पुरानो इन्टरभ्यू मेरो अथवा सोभित दाईको हेरे नि थाहा हुन्छ होइन। अब यो गर्न थाल्यो नि तिमीहरूको त मेमोरीले पुग्दैन फेरि।
अनि 42जना त आमाहरू ल हुनुभयो, उहाँको सन्तान चाहिँ कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
कति कति मैले चिन्दिनँ, अनि चिन्दैन म 41 हो सन्तान भने। मेरो जेठो दाई गोकुल बस्नेत भन्ने मेरो मम्मीभन्दा 2 वर्ष जेठो,
मम्मी भन्दा नि
आमाभन्दा छोरो 2 वर्ष जेठो।
अब अर्को हाँसउठ्दो कुरो, मेरो आफ्नो हजुरआमा, मेरो मम्मीपट्टिको मम्मीको आमा मेरो बाउ बुवाभन्दा 2 वर्ष कान्छो, फेरि
बुवा भन्दा पनि
सासूभन्दा ज्वाइँ जेठो 2 वर्ष। अब यो भन्यो भने धेरै लामो हुन्छ क्या। अनि त्यही भएर यो अहिलेको चितवनको बिहेको केसमा त्यो केटाकेटीले चाहिँ होइन, बाबुआमाले अब हामी एक दुईजनाले एक अर्कालाई पाइहाल्यौँ, त्यो छोरालाई चाहिँ लात हान्नु भन्ने नसोचौँ, त्यही भन्न चाहन्छु। माया जति बाँडे त्यति बढ्ने हो क्या।
साँच्चीकै दीक्षाको छोराले राम्रो अहिले त तत्काल कतिले भनेको नि नयाँ मात्र माया गर्छन्, यसो देखाइदिएको गर्छन् भिडियोमा, तर भित्री व्यवहारमा चाहिँ माया गर्नुपर्छ र एउटा छोराको पनि भविष्य उज्जवल भविष्य बनाइदिनु पर्ने उहाँको दायित्व हुन्छ लगिसके पछाडि भनेर भनिरहेछ होइन। साँच्चीकै गर्ला जस्तो लाग्छ तपाईँलाई?
गरे हुन्थ्यो। अब मलाई त्यो त के थाहा, उनीहरूको नाम त मलाई थाहा छैन, उनीहरूको काम के हो मलाई केही थाहा छैन। तिमीहरूले ढ्याक्क सोधिहाल्यौ, म के बोल्ने भनेर आफै कन्फ्युज गरिरहेको छु। अब मैले तिमीहरूले भनेअनुसारले त्यो बच्चाले दुःख नपाओस् भन्ने यति मात्र छ मेरो। केटा पनि दसतिर मुख मारेर हिँडेर हुन्छ, केटीहरू पनि त्यही हो। अधिकांश फेरि सबै भन्दिनँ है, एउटै केटा एउटै केटी भनेर भन्ने मान्छेहरू पनि छन् समाजमा, तर अहिले अधिकांश म त्यो देख्दिनँ।
छन्,
र यो केसमा जुन तिमीहरूले भन्यौ कहाँनिर घटना है, चितवन, जे हुन्छ चितवनमै हुन्छ, फेरि राजनीतिको पनि प्रायः त्यही नै हुन्छ है।
चितवन,
अनि चितवनमा म त्यो बच्चा 11 वर्ष बच्चै भनौँ न होइन, उसले एकदम राम्रो काम गरेको हुन्छ म, किनभने होइन बाउले अर्को बिहा गरेर आमाले पनि अर्को बिहा गरोस्।
ओहो,
कति ठाउँमा चाहिँ होइन बच्चा बच्ची अलिकतिले गर्दा नि बिहा गर्न नपाइरहेको हुन्छ नि त, अथवा बाउले होस् अथवा आमाले होस्, र उनीहरूले बुझेर गर्दैछन्। जस्तै सेम यही केस हाम्रो आदरणीय एकदम सम्माननीय कलाकार हरिवंश आचार्य दाईकोमा नि त त्यही भएको थियो नि त होइन।
ओहो,
मिरा भाउजूको देहान्त भयो, त्यसपछि हाम्रो मोहित आचार्य हाम्रो हरिदाईकै छोराहरूले होइन अब अहिलेको रमिला भाउजूसँग बिहा दिनुभयो, वसुन्धरा भूषाल दिदी उहाँहरू मिलेर के कम्तीमा हरि दाई अहिले यो उमेरमा एकजना जीवनसाथी त भयो नि त, राम्रो काम थियो नि त। त्यो बेला नि हरिदाईले यो उमेरमा आएर किन बिहा गरे भन्ने नि थियो फेरि त्यहाँ।
ओहो,
समाज त्यही हो, यही हो होइन। कुरा काट्न नपर्ने ठाउँ त काटिरहेको हुन्छ, कुरा काट्ने ठाउँ पायो भने त 50 ठाउँमा यो कुरा भइ नै हाल्छ। अब यहाँ पनि त्यही भयो होला मेरो विचारमा, त्यो समाजमा चाहिँ साला 11 वर्षको फुच्चे त आमाको बिहा नि पनि भन्यो होला, तर बाबु तिमी जोसुकै हो तिमीले सही काम गरिदियो,
ओहो, यहाँ बाउको विवाह देख्छस् भन्ने एउटा पुरानो उखान त थियो, तर तिनले आमाको बिहे देख्यो, आफैले गरिदियो।
मलाई चाहिँ सही लाग्यो। उसले आमाको बिहे देख्यो। ए पहिला पहिलाको हो, पुरानो समाजमा चाहिँ कोहीसँग रिस उठ्यो भने तँलाई तेरो बाउको बिहे देखाइदिन्छु भन्थ्यो कि हामी फाइट पर्ने बेला के, हामी स्कुल पढ्ने बेला त तेरो मामा भयो झगडा पऱ्यो होइन, साला तेरो बाउको बिहे देखाइदिन्छु भन्थ्यो कि हामी। तर अहिले बाउको आमाको बिहे देख्नु एकदम नर्मल भइसकेको छ। उदाहरणको लागि प्रियङ्का कार्कीको सासू होइन हो नि, उहाँको पनि पछि बिहा भयो नि त।
ओहो, आमाकै बिहे देख्नु हो।
सब उसले सासूको बिहे देख्यो, आयुष्मान आशीर्मानले आमाको बिहे देख्यो। म त थियो किन समाज चेन्ज भइसकेको छ के। अनि हामी चाहिँ यो अहिलेको संसारमा बाँच्ने हो भने यस्तै पानी भएर भन्नुपर्छ क्या,
मतलब
पानीको आकार हुँदैन नि त। अहिले यो बोतलमा छ, यही बोतलको आकार भयो, बोर्कोमा हाल बोर्कोको आकार हुन्छ। जो पानी बन्न सक्दैन त्यसको अहिलेको समाजमा काम छैन। पहिला पहिलाको हिसाबले चाहिँ त्यो बच्चाले धेरै गाली खान्थ्यो फेरि, भने नि मैले साला फुच्चे त बढी हुन्छ, आमाको बिहे गराउँछु नि के के भन्ने हुन्थ्यो नि त। तर अहिले अब मैले धन्यवाद दिइसकेँ
तर यो बिचमा यो पनि भन्छन् कतिपयले चाहिँ उनले छोरा हेरेर बस्नु पर्थ्यो, छोराको मुहार अनुहार, छोराको भविष्य हेर्नु पर्थ्यो, छोरालाई अल्पत्र पारेर अर्को पुरुषसँग जाने आमालाई
आमाले। त्यही त, आमा अर्कोसँग बिहा गरेर नि त्यो छोरालाई छोड्ने त होइन होला नि त।
होइन भोलि अब परपुरुषले
अब बिहा गरेर लोग्ने पाउनु साथ छोरालाई किक आउट हान्थ्यो नि, त्यहाँ गल्ती भयो फेरि होइन। तर यदि राम्रै केटासँग बिहा गरेको छ भने त त्यो 11 वर्षीय बच्चाले आमाको माया पनि पायो, बाउको माया पनि पायो होइन। अब त बाउले त सौतेले बाउको व्यवहार देखायो भने त फेरि त्यही बच्चा मर्ने भयो फेरि होइन।
ओहो,
त्यो त सिचुएसन अनुसार हुन्छ।
अहिले जति ताली पाइरहेछ भोलि त गाली खानुपर्ने अवस्था हुन्छ।
कहाँबाट भेटाउँछ हौ यस्तो यस्तो टपिक तिमीहरूले?
होइन, अहिले सामाजिक सञ्जालमा सबैको मन रुवाएको तस्बिर र भिडियो हो क्या यो।
ए आइरहेको छ यहाँ
आमालाई विदाई गर्दै गर्दाखेरि आमाको काखमा आमा छोरा रोएको, त्यसपछिबाट बाउको काखमा रोएको र दुवैजनाको नयाँ बाउलाई त्यसपछि हात दुवैजनाको मिलाइदिएर विदाई गरेको दृश्यले सबैको मन छोएको छ।
बाउ भने अहिलेको नयाँ बाउ कि पहिलाको बाउ? ए अँ,
सानो बच्चाले यत्रो निर्णय कसरी गर्यो भन्ने खालको प्रशंसा भइरहेको छ क्या। हामी त चलचित्रमा मात्रै देख्थ्यौँ, रियलमा पनि हुँदो रहेछ भन्छ नि।
कसरी भयो भन्नेको प्रश्नमा चाहिँ त्यो बच्चा बुझ्छ के रहेछ। कति मान्छे उमेरभन्दा अलिकति छिप्पिएको दिमाग पनि भएर जन्मिया हुन्छन् के। मलाई यो बच्चा चाहिँ त्यस्तो लाग्यो। यो बारेमा कुनै न कुनैले फिल्म बनाउँछ हेर्दा, तर यस्तो फिल्म छ पहिला थुप्रै फिल्महरू छ यो इन्डियातिर चाहिँ, नेपालमा पनि छ क्या यस्तो टाइपको फिल्म।
बनाउँछ। हो, धेरैले यति बेला के भन्छन् भने हामीले चलचित्रमा देखेको हो।
जे त्यो बच्चाले दुःख नपाओस् भन्छु म चाहिँ। अब जुन बाउ चाहिँ अहिले बिहा गरिदियो, जुन आमाको बिहा गरिदियो, त्यो आमा बाउले त्यो बच्चालाई हेला गर्नु भएन, उसको शिक्षा दीक्षा उसको लालन पालनमा होइन कमी गर्नु भएन।
भएन।
कति मान्छे फेरि लोग्ने पाउँछ, फेरि छोरो छोडिदिने अथवा नयाँ बाउले स्वास्नी पाउँछ, छोरो लात हानिदिने, त्यो भयो भने चाहिँ नराम्रो हुन्छ फेरि
हुन त उनी उमेरले सानो छन्, कि घरमा आफू स्वतन्त्र हुनको लागि त्यो निर्णय त गरेन
होइन। त्यत्रो दिमाग चाहिँ के लाउला र?
होइन? बा आमाको भविष्य
ऊ पनि त बिहा गरेपछि त बाउ आमा चाहिँ बस्ने होला नि, 11 वर्षीय बच्चा एक्लै त घर बस्दैन होला होइन। अब खै के हो थाहा छैन मलाई फेरि।
अनि आमाको भविष्यको चिन्ता गर्नेले आफ्नो नि गर्यो किन?
गर्छ नि आमाको भविष्य चिन्ता गरेपछि त्यो बच्चा पछि गएर ठुलो हुन्छ।
उसले चाहिँ जुन अहिले दीक्षाले बिहा गर्नु भएको छ नि, उहाँले चाहिँ बच्चा सहितै बिहे गर्नु भएको क्या, बच्चा छोड्ने निर्णय गरेर।
ठिक छ, राम्रो छ, आमा पनि राम्रो रहेछ,
भनेपछि आमा बुवा नयाँ बुवा।
राम्रो परिवार हुन्छ त्यसो पहिले थाहा पाएर गरे हो भने होइन। अब जस्तै अहिले बिहा गर्ने केटालाई त्यो केटीको बिहा गरेको छैन अथवा बच्चा छ भन्ने थाहा छैन भने त्यहाँ गलत हुन्छ। बिहा गरेपछि यो त बिहा गरिसकेको केटी रहेछ, यसो त 11 वर्ष छोरो पनि रहेछ भन्ने भए पो त्यहाँ गलत हुन्छ त। यो त सबै थाहा छ, छोरो सहित थाहा हो भनेपछि त होइन। ठिक छ, उनीहरूको भविष्य राम्रो होस्।
यसमा चाहिँ विशेष चर्चा भनेको चाहिँ के भएर समस्या भएको भने सर, जस्तो दीक्षा चाहिँ छोरा यहाँ काठमाडौँमा पहिले बिहे गर्नुभएको रहेछ, अनि उहाँको 1 वर्षको बच्चा भएपछि चाहिँ घर लिन्छ हरेक कुराहरू। अब विविध कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ डिभोर्स भएको रहेछ। अनि 1 वर्षको बच्चा च्यापेर चाहिँ एउटा काठमाडौँ ठाउँबाट पोखरा गएर चाहिँ उहाँले दुःख सङ्घर्ष गरेर दसौँ वर्षसम्म आफ्नो छोराको लागि एउटा आमाले गरेको त्याग थियो। त्यो त्याग चाहिँ देश बुझेर छोराले एउटा आमाको त्याग र माया र सम्झेर चाहिँ छोराले चाहिँ आमाको खुसीको लागि चाहिँ उसले त्याग गर्यो भन्ने कुराहरू पनि आएको छ क्या।
हो, मैले पनि त्यही भने। पोखरा फेरि चितवनमा बनायो भने होइन,
अनि पोखरामा चाहिँ दीक्षा हुनुहुन्थ्यो, उहाँ सङ्घर्ष गरिरहनु भएको थियो, उहाँ छोरा पालेर बसिरहनु भएको थियो। अहिले चाहिँ त्यहाँ उहाँ चितवनमा बिहे भएको।
ए बिहे चाहिँ चितवनमा भएको, ए गुड गुड, राम्रो लाग्यो त्यसो होइन।
हजुर,
त्यो आमाको अर्धमा त के
साँच्चीकै हाम्रो समाज परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई?
किन नआउनु धेरै भइसक्यो, यो इन्टरनेट आएपछि धेरै परिवर्तन भएको छ। मैले अघि नै भनिसकेँ त, पहिलाको जस्तो अहिले एउटा केटी एउटा केटा भनेर बस्दैन।
मान्छे अब अचम्मको कुरा गर्नुभयो सर, मान्छे चाहिँ शिक्षित हुँदै गएपछि देश परिवर्तन भए जस्तो सँगै समय पनि परिवर्तन हुन्छ भन्छ, तपाईँ चाहिँ इन्टरनेटले परिवर्तन गर्यो भन्नुहुन्छ।
इन्टरनेटले हो। हाम्रो देशको शिक्षा त के को शिक्षा छ खै? यहाँ मास्टर डिग्री
शिक्षा नै नभएको भएदेखि त यति दुःख गरेर पढ्दै पढ्दैन होला कसरी?
किन पढिरहेको छ थाहा छैन मलाई। हाम्रो देशको शिक्षाले के सिकाइरहेको छ भन्ने पनि थाहा छैन क्या। व्यवहारिक रूपमा काम लाग्ने शिक्षा नेपालमा केही पनि छैन। यहाँ कता त पागल पिएचडी गरेर मान्छे पागल भएर बसिरहेछन्, डिग्री गरेर मान्छे बेरोजगार भएर बसिरहेछन्, के चाहिँ शिक्षा पाउँछ त हाम्रो देशको?
अनि नेपालमा गरिबी भएको कारणले बेरोजगारी र राजनीतिक कारणले बेरोजगारी त भएन, तर
होइन, हाम्रो शिक्षा प्रणाली होइन, होइन, हाम्रो देशको शिक्षा प्रणाली नै गलत छ क्या।
कस्तो चाहिँ हुनुपर्छ शिक्षा प्रणाली त्यसो भए?
शिक्षा भनेको होइन त्यो पढेपछि के व्यवहारमा काम लागोस्। यहाँ डिग्री गर्ने मान्छे
तपाईँले भन्न खोज्नुको थियोरिटिकल बढी भयो, प्र्याक्टिकल हुन सकेन।
केही पनि छैन। मैले भनेन यहाँ पढा मान्छे के उनीहरूको लक्षण के हुन्छ विदेश जाने, के पढाइ भयो त? देश बनाउने भन्ने
अब महँगी यस्तो छ, अब देशको कमाइले पुग्दैन भनेर युवाहरू त सबै जान्छ विदेशमा।
हो त्यो भने स्कुल लेभलदेखि होइन हाम्रो देशका भ्रष्टाचारीहरूको बारेमा पढाउनु पर्यो नि त, शिक्षा प्रणाली चेन्ज गराउनु पर्यो नि त। 2 1 2, 2 2 4, यो प्लस माइनस गुणन भाग गर्न आइपुग्छ क्या। डिग्री गर्ने क्या
त्यतिले त कहाँ पुग्छ सर, कति राम्रो राम्रो शिक्षा विदेशमा छ, अब कम्पिटिसनको जमाना छ अहिले, अब होइन त्यस्तो जमानामा अहिले अब नेपालको त पढाइ शिक्षा राम्रोहरू गरेर त कम्पिटिसनमा एउटा देश बनाउने गर्नुपर्ने ठाउँमा कहाँ 2 दिन 4 मात्रै जानेर हुन्छ त?
विदेशको कुरा गरिरहेको छैन मैले, नेपालको कुरा गरिरहेको छु। हाम्रो देशको मा यो डिग्री गर्नुभन्दा होइन बरु अरू प्र्याक्टिकलमा काममा लाग्नु बेस भनिदिन्छु म चाहिँ। डिग्री गरेका मान्छेहरू सबै विदेशमै छन् क्या, कि बेरोजगार छन् कि चाहिँ यतिकै बोलाएर हिँडिरहेका छन् पढा लेखा मान्छे चाहिँ। बरु केही नै ऊ भयो
तपाईँ सुधार भएकै छैन भन्नुहुन्छ। बालेन्द्र शाह मेयर भए पछाडि शिक्षा प्रणालीमा पनि धेरै कुराहरूको सुधार भएको छ भनिरहेको छ त।
हो, अब गर्ला, अब नयाँ सरकार आएको छ, 4 महिनामा, यो 5-6 महिनामा चाहिँ होइन के चाहिँ सुधार गर्न सक्नु उहाँहरूले पनि। टाइम बाँकी छ, 5 वर्षमा के गर्नु होला उहाँले होइन। यही त हामी शुभकामना दिन चाहन्छौँ नयाँ सरकारलाई। महँगी मात्रै बढाउने, कर मात्रै बढाउने होइन कि होइन, शिक्षा प्रणाली चेन्ज गरौँ होइन, स्वास्थ्यमा सुधार ल्याउँ, रोजगारी सिर्जना गरौँ भनेर त मैले धेरै इन्टरभ्यूमा बोलिरहेको छु, त त्यही त हो नि। तर अहिलेको शिक्षा प्रणालीमा चाहिँ केही पनि सिकाए जस्तो लाग्दैन मलाई, केही पनि लाग्दैन।
अब धेरैजना अझ दीक्षातिर जाउँ, दीक्षा जस्तै धेरैजना पुरुष महिलाहरू अब एकल भएर बस्नु भएको छ नि, यो पुनर्विवाह हुने चाहिँ यो समय सञ्जालको कारणले नै बढ्दो हो कि अब समाज परिवर्तन?
होइन, एकल महिला पुरुष जसले पहिलादेखि बिहा गरेर हो भने अहिले सामाजिक सञ्जाल छ, यसले गर्दाखेरि भाइरल हुन्छ, त्यही हो। जस्तै अहिले पनि 11
र पुरुषको त एकल पुरुषको त विवाह हुन सजिलो थियो, तर एउटा नारीको चाहिँ चाहे श्रीमान मरोस् अथवा डिभोर्स होस्, जे भए पनि विवाह गर्नको लागि चाहिँ फेरि पुनः विवाह गर्न त धेरै कठिनाइहरू छ, धेरै गाह्रो छ, केटा पाउँदैन भन्ने कुरा हरेक कुराहरू थियो नि त त्यसमा।
पहिला थियो, अहिले छैन। थियो थियो थियो, त्यो हुनुहुन्न। पुरुषले मात्रै गर्नु पाउने, महिलाले गर्नु नपाउने भन्ने चाहिँ म मान्दिनँ। म पुरुषले गर्दैन, महिलाले गर्नु पाउनुपर्छ, त्यही हो,
बराबर हो,
बराबर हो। केटाकेटी बराबर हो, तर नेपालमा त केटाकेटी बराबर छैन, केटाहरू माइनस हुन्छ सबैले।
कसरी माइनस भयो त ल?
केटीले एउटा यसले मलाई बलात्कार गर्यो भनेर लगाइदियो नि त्यो जेल गइहाल्यो, प्रमाण सम्माण केही पनि चाहिँदैन, एउटा निवेदन
पुनर्विवाहमा त कहाँ त्यस्तो हुँदै हुँदैन नि, पुनर्विवाह भयो भने त कहाँ त्यसरी केटीले जे गरे
होइन। मैले उदाहरण दिएँ भने के मैले तिमीलाई मन्जुले मलाई बलात्कार गर्यो भनेर मैले निवेदन दिँदा यता त्यो उजुरै लिँदैन के, तिमीले लिँदैन।
किन नलिनु
तिमीले मलाई फसाउनु मन लाग्यो, जयकिशनले मलाई बलात्कार गर्यो भनेर तिमी अहिले बानेश्वरमा गएर निवेदन हालिदियो, मलाई अहिले आएर समाएर लान्छ। त्यस्तो जमाना यस्तो छ,
भनेपछि केटी कानुनमा पनि केटीलाई मान्यता दिएको छ भन्न खोज्नु भयो।
केटी नै माथि छ।
अनि कानुनले त बराबर हो, सबैलाई कानुन भनेको छ त।
म पनि बराबरै भन्छु। अस्ति एक ठाउँमा, थोरै ठाउँमा खै तिमीहरू थिएनौ र त्यो बाहिर आउनु पाएन, एउटा पार्टीमै एउटा यतिकै डिस्कसमा एउटा केटीले मलाई हात उठाए, हालसालकै कुरो। एकचोटि सही, दुईचोटि चाहिँ झन् पेले यसले त होइन केही पनि गर्दैन भन्ने भएछ। अलिक बढी नै त्यसले मलाई हात हालेपछि होइन चुल्ठामा समाएर होइन रिँगाएर मैले सिमेन्टमा पछारिदिएँ, यता गएर के साल भनेर हालसालको कुरो।
अनि हाल्नुभयो त उहाँले? हाल्नुभयो त के?
हालेन, उसकै गल्ती थियो, उसले नि खोजेको थियो, पछि रक्सीले छोड्यो होला नि त, रक्सीले छोडेपछि सबले सम्झायो होला। मैले धेरै सहिरहेको थिएँ क्या, रक्सीको यता पोखा छ उता पोखा छ, त्यो सितन हुन्छ नि सितन लाएर त यता नि लगाएको छ उता नि लगाएको छ, एउटा तिमीहरूकोमा बोलिरहने एकजना हुनुहुन्छ नि, इन्टरभ्यू दिने नाम लिनु होइन, उहाँले खाएको लाग्यो क्या, उहाँले खाँदा नि यता यता के के लगाइरहेको हुन्छ नि, हात पनि यस्तरी समाएर त्यो हातले कठालाई समाउँछ यार, अनि म छोड्छु त होइन। फेरि म खाँदिनँ, उसले खाइरहेको छ, त्यो पनि म सहिरहेको थिएँ क्या, खेलिदिने तर म भन्ने मुख छाड्ने केही गरेन। अनि पछि मलाई भलासम्म आयो, ए चिथार्ने भयो मैले समाएर फोकाएँ कि तलै पख भनेर भन्थ्यो, यता पख। भोलिपल्ट उसकै मान्छेहरूले गाली गर्यो होला क्या। मैले त्यो किन हात फर्काएँ भने धेरै सहेपछि केटाकेटी बराबर होइन।
बराबर गर्नुभयो त कानुनले बराबर भने जस्तै।
अनि
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।